मेरो आत्मिकी सिस्टर हाम्रो सजिता श्रेष्ठ हुनुहुन्छ। हामी जीवित परमेश्वर र प्रभुको छोरीलाई हामी ताली बजाएर स्वागत गर्दै यो समय दिनेछौँ। हालेलुया। हजुरको लागि यो समय।
Thank you so much. Shalom, जय मसीह। म विशेष धन्यवाद मेरो आत्मिकी बहिनी शोभालाई दिन चाहन्छु। शोभा बहिनीले चाहिँ हामीलाई चाहिँ अब हामीले प्रयोग गर्ने शब्दहरू चाहिँ एकदमै अनुग्रहको होस् भनेर सिकाउनु भएको छ। हामी धन्यवादी छौँ। अनि पास्टर शुभम मेरो भाइलाई पनि म धन्यवाद दिन चाहन्छु। एकदमै परमेश्वरको नजिक उहाँले डोर्याउनु भएको छ। अनि म धन्यवाद दिन चाहन्छु पास्टर डेभिड दाजुलाई, उहाँले यो सुन्दर मौका दिनुभएको छ। भोलि मेरो एउटा कार्यक्रम भएको कारणले म आउन नसक्ने जस्तो भएको हुनाले आज मैले फ्राइडे नै तपाईँहरूको बिचमा परमेश्वरको वचन बोल्नलाई चाहिँ मलाई अवसर दिनुभएको निम्ति विशेष धन्यवाद। अनि पास्टर इभान रोबर्टलाई पनि म धन्यवाद भन्न चाहन्छु। अनि समस्त मण्डली परिवारलाई धन्यवाद र welcome पनि भन्न चाहन्छु। तपाईँहरू सबैजनाको प्रार्थनाको कारणले चाहिँ आज साँच्चै नै परमेश्वरले परमेश्वरको वचन तपाईँहरूको अगाडि राख्नलाई सहायता गर्नुभएको होस् भनी म प्रार्थना गर्छु। हुन्छ, छोटो हामी प्रार्थना गर्नेछौँ। सबैले आँखा चिम्लौँ र सक्यो भने सबैजनाले भिडियो अन गर्नुहोला। आज म एकदमै महत्त्वपूर्ण टपिकमा चाहिँ तपाईँहरूको अगाडि चाहिँ वचन बोल्न गइरहेको छु। सबैजनाले आफ्नो भिडियो अन गर्नुभएको होस् है। प्यारो प्रभु येशू, हामी फेरि पनि हृदयको अन्तस्करणदेखि धन्यवाद भन्न चाहन्छु। यो सुन्दर मौका, समय, अवसर तपाईँले हामीलाई प्रदान गर्नुभएको छ। पवित्र आत्मा, हामी तपाईँलाई welcome भन्छौँ। रुआख हाकोदेश, welcome father, आउनुहोस् प्रभु, र सुरुदेखि अन्तिमसम्म तपाईँ जीवित हाम्रो बिचमा तपाईँ रहनुहोस्। आज म पहिलो तिमोथी 1:12 वचन म घोषणा गर्दछु प्रभु। जसरी पावलले भन्नुभएको छ, आज म एकदमै कृतज्ञ छु, एकदमै धन्यवादी छु भनेर भन्नुभएको छ। अनि आज म पनि एकदमै कृतज्ञताका साथ धन्यवादी हृदय लिएर प्रभु तपाईँको सामने आएको छु प्रभु, किनभने तपाईँले यो हामीलाई सामर्थ्य दिनुभएको छ, बल दिनुभएको छ, बुद्धि दिनुभएको छ, समशक्ति दिनुभएको छ। अनि त्यति मात्र होइन प्रभु, आज तपाईँले हामीलाई एकदमै फेथफुल तपाईँले हामीलाई ठहराउनु भएको छ। आज एउटा एकदमै वफादार, इमान्दार तपाईँले हामीलाई ठहराउनु भएको छ। अनि तपाईँले आज आफ्नो सेवाकाईको लागि हामीलाई तपाईँले नियुक्त पनि गर्नुभएको छ, तपाईँले अपोइन्ट गर्नुभएको छ। इभन दो म आफूले आफूलाई वर्दी सम्झिँदिनँ, योग्यको सम्झिँदिनँ प्रभु, तर तपाईँले आफ्नो नजरमा मलाई योग्यको ठान्नुभयो प्रभु, र यो सेवाकाईको मौका तपाईँले मलाई दिनुभएको छ प्रभु। यहाँ मण्डलीमा उपस्थित हुनुभएको व्यक्तिहरू जति पनि हुनुहुन्छ प्रभु, यो वचन सियोनको बारेमा आज हामी चर्चा गर्न गइरहेका छौँ। जुन वचन तपाईँले दिनुभएको हो, यो स्वर्गबाट आएको मन्ना हो प्रभु। अनि यो वचन सुन्ने हरेकको हृदयमा प्रभु तपाईँ बोल्नु भएको होस् र आफ्नो मण्डलीलाई, आफ्नो परमेश्वरको त्यो भवनलाई, एसेम्ब्लीलाई कसरी प्रेम गर्नुपर्ने हो प्रभु, तपाईँले एक एकजनालाई सिकाउनु भएको होस् भनी म प्रार्थना चढाउँछु। धन्यवाद। सुरुदेखि अन्तिमसम्म तपाईँ जिउँदो हामीसँग रहनु भएको होस्, येशू प्रभुको नाउँमा, आमेन। हामी इसाईहरूको जीवनमा मण्डलीको एकदमै महत्त्व हुन्छ। हाम्रो सास मण्डलीसँग जुडेको हुन्छ, हाम्रो धड्कन मण्डलीसँग जुडेको हुन्छ, हैन? अनि हाम्रो जीवन मण्डलीसँग गाँसेको भएको हुनाले चाहिँ यो मण्डली चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। अनि यो मण्डली चाहिँ हाम्रो मण्डली नभएर परमेश्वरको मण्डली हो, सियोन हो। अनि त्यसको बारेमा आज परमेश्वरले केही गहिरो र गुप्तका कुराहरू, एकदमै रहस्यका कुराहरू चाहिँ मलाई रिभिल गर्नुभयो। अनि म त्यो हजुरहरूको सामुन्ने प्रकट गर्न चाहन्छु। मलाई विश्वास छ यो वचनबाट तपाईँहरू सबैजनाले धेरै आशिष पाउनुहुनेछ। आमेन। हुन्छ, हामी स्लाइड हेरेर यो वचनलाई हामी अगाडि बढ्नेछौँ। स्लाइड सबैले देख्नु भएको छ है? शोभा, हात उठाइदियो बाबु। Thank you so much बाबु।
हुन्छ, यो हामी आज सियोनको बारेमा परमेश्वरले बताउनको लागि मलाई अनुग्रह गर्नुभयो। आज हामी सियोनको बारेमा हेर्न गइरहेको छौँ, जसलाई अङ्ग्रेजीमा चाहिँ माउन्ट जियोन भन्छ है, अनि हिब्रू भाषामा पनि सियोन नै भन्छ। अनि यो सियोन हामी यहाँ देख्न सक्छौँ, यो यरूशलेमको मन्दिर हो है। अनि हामी हेर्न सक्छौँ, यरूशलेम ओल्ड सिटी भनेको छ, जेरुसलेम ओल्ड सिटी। यो यरूशलेमको पुरानो सहर हो, यो हामी चित्रमा हेरिरहेका छौँ। अनि यो यरूशलेम अथवा सियोन भनौँ होइन, अथवा जियोन भनौँ, जे भने पनि होइन, यो चाहिँ इजरायलको अर्को नाउँ हो होइन। अनि यो चाहिँ यस्तो ठाउँ हो जुन चाहिँ राजा दाउदले चाहिँ कब्जा गर्नुभएको थियो है। अनि यसलाई हामी एउटा रोयल क्यापिटल पनि भनेर भन्न सक्छौँ। त्यो भनेको एउटा शाही राजधानी होइन, राजाहरूको राजधानीको रूपमा चाहिँ दाउद राजाले स्थापित गर्नुभएको थियो। अनि यो चाहिँ पृथ्वीमा चाहिँ परमेश्वरको चाहिँ वासस्थान हो है। हालेलुया। यो पृथ्वीमा परमेश्वरको वासस्थान हो। अनि हामी यसलाई मण्डली पनि भन्छौँ, जो चाहिँ परमेश्वरको जनहरूको चाहिँ सभा हो, एसेम्ब्ली हो, कन्ग्रिगेसन हो भन्छ। अनि यसमा चाहिँ परमेश्वरको जनहरू, सन्तहरू सबैजना चाहिँ रहँदछ। अनि यो भन्दाखेरि चाहिँ एकदमै पवित्र यो चाहिँ वासस्थान हो होइन। अनि परमेश्वरको सहर पनि भन्न सकिन्छ। अनि यसलाई अर्को भाषामा चाहिँ एरियल पनि भनिन्छ है। हामीले एरियल धेरै सुनिरहेका छौँ होइन, एरियल नाम जस्तो सर्फको नाम पनि एरियल हुन्छ। तर परमेश्वरको सहरको यो जियोनलाई चाहिँ, सियोनलाई चाहिँ एरियल पनि भनिन्छ। एउटा सिम्बोलिक नेम हो, एउटा साङ्केतिक नाम। अनि मण्डलीलाई चाहिँ अब ग्रिक भाषामा हामी हेऱ्यौँ भने एक्लेसिया भन्छ है, यो सबैलाई थाहा होला। अब भन्दाखेरि यो चाहिँ सिटी अफ होलिनेस हो के, यो पवित्रताको सहर हो है सियोन भनेको होइन। अनि परमेश्वरले चाहिँ सियोनको बारेमा बाइबलमा के के भन्नुभएको छ त भनेर आज हामी गहिरो प्रकारले चाहिँ आज हामी वचनलाई चाहिँ बुझ्नेछौँ है। किनभने यो सिटी अफ होलिनेस, पवित्रताको सहर होइन, इजरायलको परमेश्वरको वासस्थान होइन, अनि राजा दाउदले कब्जा गरेको सिटी, एउटा किल्ला भएको कारणले चाहिँ यसको बारेमा चाहिँ हामीले बुझ्न एकदमै जरुरी छ है। त्यस कारणले हामी पहिलो वचन चाहिँ यशैयाको पुस्तक 29को 8मा हामी हेर्दछौँ। यसमा कस्तो राम्ररी परमेश्वरले सियोनको बारेमा बताउनु भएको छ। त्यसमा यस्तो लेखिएको छ, म पढ्न गइरहेको छु। जसरी भोकाएको मानिसले सपनामा खाएको देख्छ तर बिउजँदा त्यो भोकै हुन्छ, अथवा जसरी तिर्खाएको मानिसले सपनामा पानी पिइरहेको देख्छ तर बिउजँदा घाँटी सुकिरहेको र तिर्खा नमेटिएको हुन्छ, सियोन पर्वतको विरुद्धमा लड्ने सबै जाति जातिका भिडहरूको दशा पनि त्यस्तै हुनेछ। आमेन है। यसमा चाहिँ यशैया अगमवक्ताले एकदमै परमेश्वरबाट दर्शन पाएर होइन, एउटा भिजन पाएर चाहिँ एकदमै जीवन्त उदाहरण दिनुभएको छ कि यो सबैको लाइफमा, सबैको जीवनमा हुने कुरा चाहिँ उहाँले चाहिँ उदाहरणको रूपमा प्रस्तुत गर्नुभएको छ है। किनभने हामी भोकाएको बेलामा, भोकाएकै अवस्थामा हामी निदायौँ भने होइन, अनि हामीले चाहिँ सपनामा चाहिँ के देख्छ भने खाएको, टन्न खाएर अघाएको देख्छ होइन। तर हामी बिउजँदाखेरि कस्तो अवस्था हुन्छ त हाम्रो? भोकाएकै अवस्था हुन्छ होइन। अनि त्यसै गरेर यशैया अगमवक्ताले के भन्नुभएको छ भने हामी चाहिँ अब एकदमै तिर्खाएर सुतेको बेलामा अथवा निन्द्रामा हामी तिर्खाएको बेलामा चाहिँ हामीले सपना के देख्छौँ भने हामीले पानी पिइरहेको सपना देख्छौँ होइन। तर हामी निन्द्राबाट बिउजँदाखेरि चाहिँ घाँटी चाहिँ खङ्ग्रङ्ग भएर सुकिरहेको हुन्छ है। यो कतिजनालाई यस्तो भएको छ नि है, मलाई पनि हुन्थ्यो। अनि सुकिरहेको हुन्छ अनि तिर्खा चाहिँ मेटिएकै हुँदैन होइन। अनि यशैया अगमवक्ताले कस्तो मजाले यो जीवन्त उदाहरण दिएर चाहिँ के भन्नुभएको छ भने सियोन पर्वतको विरुद्धमा लड्ने सबै जाति जातिका भिडहरूको दशा चाहिँ यस्तै हुनेछ भनेको परमेश्वरको सहरको विरुद्धमा, यरूशलेमको विरुद्धमा होइन, एरियलको विरुद्धमा होइन, परमेश्वरको पवित्र स्थानको विरुद्धमा, मण्डलीको विरुद्धमा जति पनि जाति जातिहरू, भिडहरू होइन, एउटा प्रशस्त मानिसहरू चाहिँ उठे तापनि है, उठे तापनि तिनीहरूको चाहिँ यो चाहिँ उनीहरूको विरुद्धमा, सियोनको विरुद्धमा उठे तापनि त्यो चाहिँ एउटा सपना र भ्रम जस्तो मात्रै हुनेछ है। तिनीहरूको विरुद्धमा तिनीहरूले केही गर्न सक्दैन। जब उनीहरू बिउजिन्छ केही न केहीको के एउटा सपना मात्रै हुन्छ, एउटा भ्रम मात्रै हुन्छ, न उनीहरू टन्न अघाएको हुन्छ, न तिर्खा मेटिएको हुन्छ, त्यस्तै किसिमको हुन्छ, होइन, भिडहरूको दशा भनेर यशैया अगमवक्ताले भन्नुभएको छ। अनि यतिखेर यशैया अगमवक्ताको हामी अलिकति डिटेलमा गयौँ भने चाहिँ यशैया पुस्तकमा चाहिँ परमेश्वरले एकदमै विलाप गरिरहनु भएको, होइन, किनभने यहुदाको सानो सङ्ख्या मात्रै एकदमै वफादार भएको, फेथफुल भएको हामी देख्न सक्छौँ सानो सङ्ख्यामा, होइन। तर अरूहरू जति पनि यहुदीहरू छन्, होइन, उनीहरूले चाहिँ परमेश्वरको दर्शनलाई त्यागिसकेको थियो है। परमेश्वरको समशक्ति उनीहरूको अन्धो भइसकेको थियो है। परमेश्वरले दिनुभएको कुरामा उनीहरूले के पनि कुरा ध्यान दिइरहेको थिएन है। अनि उनीहरूको जीवन हेऱ्यौँ भने है, पुजारीहरू, अगमवक्ताहरू, यो भन्दै गर्दाखेरि पनि मेरो हृदय भारी भएर आउँछ के। अगमवक्ता, परमेश्वरको कानुनको बारेमा, व्यवस्थाको बारेमा बताउनेहरू, पुजारीहरूको अवस्था कस्तो थियो भने उनीहरू जाँड खाएर एकदमै धर्मराइरहेको अवस्था है। अनि सबै टेबलहरू हेऱ्यौँ भने बान्ताले भरिएको, हेर्नुहोस् है। अनि फोहोर नभएको ठाउँ कतै पनि नभएको त्यस्तो अवस्था भइसकेको थियो है। अनि परमेश्वरले चाहिँ के भन्नुहुन्छ भने उनीहरूको कानहरू चाहिँ बहिरो भइसक्यो, आँखाहरू अन्धो भइसक्यो, होइन, परमेश्वरको वचनको लागि, होइन। अनि त्यस कारणले चाहिँ परमेश्वरले अब के गर्न लाग्नुहुन्छ भने इजरायलको उत्तरी राज्य र यहुदाको दक्षिणी राज्यमा चाहिँ परमेश्वरले दुवै राज्यमाथि चाहिँ एउटा न्याय ल्याउन खोज्दै हुनुहुन्थ्यो त्यतिखेर है। अनि परमेश्वरले भन्नुभयो, यिनीहरूले मुख देखाउनलाई मेरो नजिक आउँछन्। हेर्नु है, परमेश्वरले उनीहरूको हृदय हेरिराख्नु भएको थियो। उनीहरूले ओठले मेरो आदर गर्छन् है, तर तिनीहरूको हृदय हेऱ्यो भने मदेखि चाहिँ एकदमै टाढा छ भनेर भन्नुहुन्छ है। कस्तो दुःखद कुरा हेर्नुहोस् त है, त्यस्तो थियो है परिस्थिति इजरायलको। अनि म प्रति तिनीहरूको आराधना केवल मानिसहरूले सिकाएको विधि मात्रै थियो भनेर भन्नुभएको छ है। यस्तो किसिमको है उनीहरूको आराधना हामी हेर्न सक्छौँ है। यहाँ हामी चित्रमा हेर्छौँ, एउटा मानिसले सपनामा देखेको है, खाएको पिएको देख्छ, अनि पानी पनि पिएको देख्छ, भोजनहरू खाएको देख्छ, तर तिनीहरू अघाएको हुँदैन, तिर्खाएको हुन्छ भनेर भन्नुभएको छ। अनि तिनीहरूको हृदयहरू एकदम परमेश्वरबाट टाढा भइसकेको है। अनि आराधना गर्दाखेरि पनि एकदमै उनीहरू चाहिँ खालि ओठे प्रशंसा मात्रै गरेको, अनि उनीहरूको हृदय चाहिँ एकदमै टाढा भएको कुरा चाहिँ बताउनु भएको छ है। अनि परमेश्वरले भन्नुभएको छ, एरियलको विरुद्धमा, सियोनको विरुद्धमा सारा जाति जातिहरूको मानिसहरू भिडहरू जम्मा भएर चाहिँ, होइन, किल्लाहरूलाई चाहिँ आक्रमण गर्न खोजे पनि, घेरा लाउन खोजे पनि उनीहरूको चाहिँ यी सबै कुराहरू चाहिँ एउटा सपना र एउटा दर्शन मात्रै हुनेछ। भनेको इजरायलको जति पनि शत्रुहरू छ उनीहरू चाहिँ डिसपोइन्ट हुनेछ। जसरी यो मानिस चाहिँ हामी चित्रमा हेर्न सक्छौँ, सपनाबाट बिउजिँदाखेरि केही पनि हुँदैन, होइन, सपनामा देखेको कुरा केही पनि पुरा हुँदैन। त्यस्तै गरेर इजरायलका शत्रुहरूको पनि निराशा बाहेक केही पनि हुँदैन है। उनीहरूले सियोनको विरुद्धमा उठे तापनि उनीहरू चाहिँ विजय हुँदैन है। अनि सब शत्रुहरूले देखेको जुन जति पनि सपनाहरू छ तिनीहरू चाहिँ सबै बेकारको हुनेछ, त्यो चाहिँ झुटा आशा र भ्रम मात्रै हुनेछ भनेर चाहिँ भन्नुभएको छ। अब विरोधी सेनाहरूलाई चाहिँ परमेश्वरले कसरी धपाउनुहुन्छ त भने, कसरी विजय प्राप्त गर्नुहुन्छ त भन्दाखेरि परमप्रभुले एकदमै भुइँचालो ल्याउने, होइन, ठुलो आवाज, भुमरी, आँधी बेरी, भस्म गर्ने आगो, त्यस्तो गरेर चाहिँ परमेश्वर चाहिँ आउनुहुन्छ र आफ्नो सियोनको चाहिँ रक्षा गर्नुहुन्छ भनेर वचनले चाहिँ भन्न खोज्नु भएको छ। यस कारणले सियोनको विरोध गर्ने जति पनि छन् तिनीहरूको प्रयास चाहिँ व्यर्थ र शून्यता मात्रै हुन्छ। शत्रुहरू जति पनि छ उनीहरू चाहिँ एकदमै धुलो जस्तै हुन्छ, भुस जस्तै उडाइलान्छ भनेर भन्नुभएको छ। अनि यसरी परमेश्वरले चाहिँ एउटा जीवित उदाहरण चाहिँ यशैया अगमवक्ता मार्फत चाहिँ दिनुभएको हामी देख्न सक्छौँ। अनि यरूशलेमको विरुद्धमा आक्रमण गर्नु भनेको चाहिँ परमेश्वरको यो डाँडाको विरुद्धमा चाहिँ लडेको जस्तै हो भनेर चाहिँ भन्नुभएको छ। आमेन। अब हामी दोस्रो हेर्छौँ, यशैयाले नै दोस्रो भन्नुभएको छ। यशैया 31:को 4देखि 5 मा हामी हेर्न सक्छौँ सियोनलाई चाहिँ कसरी रक्षा गर्नुहुन्छ भनेर। यशैया 31:को 4देखि 5 हामी हेर्न सक्छौँ। त्यसमा यसरी लेखेको छ, जसरी सिंह अथवा ठुलो सिंह, होइन, आफ्नो शिकारमाथि घुरघुर गर्छ र त्यसको विरुद्धमा गोठालाहरूको सम्पूर्ण दल उठे तापनि तिनीहरूको कराईले त्यो डराउँदैन, न त तिनीहरूको हल्लाले त्यो विचलित हुन्छ। त्यसै गरी सर्वशक्तिमान परमप्रभु सियोन पर्वत र त्यसका डाँडाहरूमा लडाइँ गर्नलाई ओर्लनु हुनेछ। आमेन है। अब हामी यहाँ हेर्न सक्छौँ चित्रमा है, अब सिंहको विरुद्धमा छ नि, जति पनि गोठालाहरू जति छन्, तिनीहरू सबै दलै उठेर आए तापनि, होइन, दलै उठेर आएर तिनीहरूले कराउँदाखेरि पनि सिंह डराउँछ त? डराउँदैन नि त, होइन? परमेश्वरले कस्तो जीवन्त चित्रण दिनुभएको छ, उदाहरण दिनुभएको छ है। अब यहाँ हेर्न सक्छौँ हामी चित्रमा, सिंह बेस्कन गर्जेपछि यो भएको अगाडि पछाडि भएको गोठालोको दलहरू सबै डराएर चाहिँ भाग्छ है, उनीहरू चाहिँ कराउँदैन उनीहरूको अगाडि। अनि अब सिंहलाई हामी हेर्न सक्छौँ, होइन, एकदमै स्थिर भएर यहाँ माथि चट्टानमाथि चाहिँ बसिरहेको हामी देख्न सक्छौँ है। अन्त गोठालाहरूले जति हल्ला गरे पनि, कराए पनि, चिच्याए पनि, होइन, सिंहलाई चाहिँ केही फरक पर्दैन, होइन? जस्तै होशेको पुस्तक हामी 11को 10 र 11मा हामी हेऱ्यौँ भने परमेश्वर सिंह जस्तै गर्जनुहुन्छ भन्नुभएको छ, होइन? परमेश्वर स्वयं यहुदाको चाहिँ सिंह हुनुहुन्छ। हालेलुया। परमेश्वर के हुनुहुन्छ त? यहुदाको सिंह हुनुहुन्छ, होइन? अनि उहाँले चाहिँ आफू विरुद्ध आएको शत्रुहरूलाई चाहिँ त्यसै गरेर गर्जेर चाहिँ उहाँ चाहिँ तर्साउनुहुन्छ उनीहरूलाई है। अनि एकदमै शक्ति र अधिकारका साथ चाहिँ उहाँ चाहिँ अगाडि आउनुहुन्छ र आफ्नो सियोनलाई चाहिँ, आफ्नो मण्डलीलाई अनि परमेश्वरको जनहरूलाई चाहिँ उहाँले चाहिँ बचाउनुहुन्छ भनेर चाहिँ एउटा जीवन्त उदाहरण दिनुभएको छ। अनि यतिखेरको समयमा चाहिँ अब मानिसहरूले चाहिँ, होइन, एकदमै रथहरू, घोडाहरू, होइन, अनि मिश्र देशमा अनि अरू राष्ट्रहरूसँग गठबन्धनमा, होइन, त्यो कुराहरूमा चाहिँ मानिसहरू चाहिँ भर परिरहेका थिए, होइन? अनि यशैया अगमवक्ताले भन्नुहुन्छ, हाम्रो परमेश्वर चाहिँ यहुदाको सिंह हुनुहुन्छ, उहाँ सिंह जस्तै गर्जनुहुन्छ। अनि हामीले अरू कुराहरूमा चाहिँ भरोसा गर्ने होइन, तर हामीले चाहिँ परमेश्वरमा भरोसा गरेर हामी चाहिँ विरोधको बावजुद पनि हामी स्थिर रहन सक्दछौँ भनेर एउटा सियोनलाई कसरी रक्षा गर्नुहुन्छ परमेश्वरले भनेर चाहिँ देखाउनु भएको छ है। अनि मिश्र देशमा उनीहरू भर परिरहेको थियो। अनि मिश्र देशमा भर पर्नु भनेको चाहिँ यशैयाले चाहिँ परमेश्वरको निन्दा गर्नु जस्तै हो। त्यस कारणले चाहिँ हामीले चाहिँ परमेश्वरमा भरोसा राख्ने हो। अनि आफ्नो शिकारमाथि सिंहले जसरी साहसका साथ चाहिँ एउटा गर्जनुहुन्छ, त्यसै गरेर आफ्नो सियोनको लागि, आफ्नो मण्डलीको लागि, आफ्नो एक्लेसियाको लागि चाहिँ उहाँले गर्जनुहुन्छ भनेर चाहिँ एउटा चित्र देखाउनु भएको छ। हालेलुया। हुन्छ, अब हामी भजन सङ्ग्रह एकचोटि हेर्नेछौँ। भजन सङ्ग्रह 20को 2। भजन सङ्ग्रह 20को 2 कस्तो राम्रो छ। यसमा यस्तो लेखिएको छ, उहाँले पवित्र स्थानबाट तपाईँलाई सहायता, एजर भन्छ हिब्रू भाषामा, सहायता पठाउन् र सियोनबाट तपाईँलाई सहारा देऊन्। आमेन है। अब हामी दाउदको कुरा गरौँ, होइन। दाउदले आफ्नो अनुभवबाट, होइन, उहाँले यो कुरा सिक्नु भएको थियो कि परमेश्वर नै उहाँको रक्षक हुनुहुन्छ र उद्धारकर्ता हुनुहुन्छ भनेर चाहिँ उहाँले सिक्नु भएको थियो। त्यस कारणले भजनकार हाम्रो दाउदले चाहिँ 10 पटकभन्दा बढी है, परमेश्वर सहायक हुनुहुन्छ भनेर चाहिँ बताउनु भएको छ। हामी विभिन्न भजन सङ्ग्रहमा हेर्छौँ, परमेश्वर सहायक हुनुहुन्छ भनेर उहाँले बताउनु भएको छ। अनि सहायतालाई चाहिँ हिब्रू भाषामा एजर भनिन्छ। के भनिन्छ त? सबैजनाले एजर भनौँ। सहायतालाई एजर भनिन्छ, होइन? अनि जस्तै भजन सङ्ग्रह 115को 10मा चाहिँ दाउदले के भन्नुभएको छ भने, हे इजरायलका घराना हो, तिमीहरूले परमप्रभुमा भरोसा राख, तिमीहरूको सहायक र ढाल उहाँ नै हुनुहुन्छ भनेर भनेको छ है। अनि मलाई भजन सङ्ग्रह 121 पनि कस्तो मनपर्छ। अनि त्यसमा पर्वतहरूतिर म आफ्नो आँखाहरू उचाल्छु, होइन, मेरो गुहार कहाँबाट आउँछ, होइन, मेरो मद्दत कहाँबाट आउँछ, मेरो सहायता, मेरो एजर कहाँबाट आउँछ भन्दाखेरि परमेश्वरबाट आउँछ भनेर दाउदले बताउनु भएको छ। त्यसै गरेर भजन सङ्ग्रह 125को हामी 1मा हेऱ्यौँ भने परमप्रभुमा भरोसा राख्नेहरू सियोन पर्वत जस्तै है छन्, जसलाई हल्लाउन सकिँदैन, तर सदा सर्वदा स्थिर रहन्छ भनेर भन्नुभएको छ। आमेन। यसकारण दाउदले आफ्नो विभिन्न परिस्थितिहरूमा उहाँले चाहिँ के कुरा जान्नुभएको थियो भने परमेश्वरले चाहिँ उहाँलाई चाहिँ रक्षा गर्नुहुन्छ, उहाँ नै उद्धारकर्ता हुनुहुन्छ, उहाँले नै बचाउनुहुन्छ, उहाँले नै सहायता दिनुहुन्छ भन्ने कुरा उहाँलाई चाहिँ स्पष्ट रूपमा थाहा थियो। यस कारणले भजन सङ्ग्रह 20को 2मा उहाँले चाहिँ पवित्र स्थानबाट तपाईँलाई सहायता पठाउन् भनेको छ। अनि यो सहायतालाई अङ्ग्रेजीमा चाहिँ हामीले हेऱ्यौँ भने हेल्प अथवा सकर भन्छ, सहयोग, होइन? अनि तर हामीले विभिन्न यसको डिपमा, एकदम गहिरो प्रकारले हामी हेऱ्यौँ भने यो एजरलाई चाहिँ हिब्रू भाषामा एजर भन्छ, यो एजरलाई चाहिँ हेल्पिङ ह्यान्ड भन्छ, एक सहयोगी हात है, असिस्टेन्ट भन्छ, सहायक है। एजर भनेको गाइडेन्स पनि हो, एउटा निर्देशन पनि हो। एजर भनेको कम्फर्ट है, आराम पनि हो। एजर भनेको राहत पनि हो। एजर भनेको ब्याकिङ पनि हो, समर्थन है। अनि एजर भनेको इस्मेन्ट, एउटा सहजता पनि हो। अनि एजर भनेको मिनिस्ट्रेसन, सेवाकाई पनि हो। भनेपछि परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ, एजर पठाउनुहुन्छ भनेको हामीलाई एउटा सहयोगी हात, एउटा सहायक, परमेश्वरबाट नै हामीलाई मार्गनिर्देशन, परमेश्वरबाट नै हामीलाई आराम, राहत, समर्थन, हामीलाई सहजता र हाम्रो सेवाकाईमा चाहिँ हामीलाई सहायता गर्नुहुन्छ। आमेन। यस कारणले दाउदले चाहिँ के भन्नुभयो भने सियोनबाट चाहिँ तपाईहरूलाई चाहिँ सहारा देऊन् भनेको छ। अनि सहारालाई सयाद भन्छ, हिब्रू भाषामा सयाद भन्छ है। अनि सहारा, सयाद भनेको चाहिँ परमेश्वरले नै हामीलाई सम्हाल्नुहुन्छ, परमेश्वरले नै हामीलाई आराम दिनुहुन्छ, परमेश्वरले नै हामीलाई स्ट्रेन्थेन गर्नुहुन्छ, बलियो गर्नुहुन्छ, परमेश्वरले नै हामीलाई इस्टाब्लिस गर्नुहुन्छ, हामीलाई स्थापित गर्नुहुन्छ र रिफ्रेस गर्नुहुन्छ, ताजा गर्नुहुन्छ भनेको है। यो सियोनबाट चाहिँ तपाईँलाई सहारा आउँछ भनेको चाहिँ त्यस्तो किसिमको सहारा जसले हामीलाई बलियो, हैन, जसले हामीलाई स्थापित, जसले हामीलाई ताजा, जसले हामीलाई सम्हाल्नलाई चाहिँ सहायता गर्नुहुन्छ भनेर भन्नुभएको हो। आमेन। अनि म अलिकति अझै गहिरोमा जान चाहन्छु। यो सहायतालाई परमेश्वरले अर्को कुन ठाउँमा प्रयोग गर्नुभएको छ भनेर हामी विश्वासीहरूले बुझ्न एकदमै जरुरी छ। हामी उत्पत्तिको पुस्तकमा हेर्न सक्छौँ, होइन? उत्पत्ति 2:18, यो सबैजनाले एकदमै ध्यान दिएर सुन्नुहोस्, एकदमै राम्रो छ। उत्पत्ति 2:18मा यस्तो लेखेको छ, फेरि परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहन असल छैन, म त्यसको निम्ति त्यसलाई सुहाउने एकजना सहयोगी बनाउनेछु। आमेन। जुन अघि नै दाउदले एजरको कुरा गर्नुभएको थियो, सहयोगीको कुरा गर्नुभएको थियो, त्यो चाहिँ हामी उत्पत्तिको पुस्तकमा नै हेर्न सक्छौँ। उत्पत्ति 2:18मा चाहिँ परमेश्वरले के भन्नुभयो त? हामी यहाँ चित्रमा हेर्छौँ, आदमलाई बनाउनु भयो, होइन? आदमलाई बनाउनु भएपछि अब आदम चाहिँ एक्लो हुनुभयो, होइन? अनि उहाँलाई चाहिँ एउटा के चाहियो त? एउटा सहयोगी, एकदमै सुहाउने है। सुहाउनेलाई हिब्रू भाषामा केनेक्डो भन्छ। के भन्छ त? केनेक्डो है। अनि सहयोगीलाई चाहिँ एजर भन्छ। एजर केनेक्डो अब के गर्नुहुन्छ त? परमेश्वरले बनाउन लाग्नु भएको छ। किनभने परमप्रभु परमेश्वरले भन्नुभएको छ एक्लो रहन उचित छैन। अब के चाहियो त? एजर चाहियो, सहायता चाहियो, जसले चाहिँ उसलाई रेस्क्यु गरोस्, उद्धार गरोस्, जसले चाहिँ उसलाई बचाओस्, जसले चाहिँ उसलाई बलियो पारोस्, होइन, स्ट्रङ बनाओस्, होइन? अनि त्यो कारणले चाहिँ अब हामी यहाँ हेर्छौँ उत्पत्ति 2:20 बी र 21मा हामी हेर्छौँ, तर आदमको निम्ति तिनलाई सुहाउँदो कोही सहयोगी पाएन है। यसै कारण परमप्रभु परमेश्वरले मानिसलाई मस्त निद्रामा पार्नुभयो र उनी निदाएको बेलामा उनका करङहरू मध्येको एउटा निकाल्नु भई त्यसको ठाउँमा मासु भरिदिनु भयो। आमेन। है, हामी 2:18मा एउटा सहयोगी चाहिने कुरा गर्नुभयो परमेश्वरले, र 2:20 बी र 21मा पुग्दाखेरि परमेश्वरले अब के भन्नुभयो? आदमको निम्ति त कोही सहयोगी छैन, एजर छैन, होइन? त्यस कारणले चाहिँ म उसलाई चाहिँ उसकै करङबाट एउटा उसलाई सुहाउँदो एजर केनेक्डो, एउटा सुहाउँदो जोडी, एउटा हेल्पमेट, होइन, एउटा सहयोगी चाहिँ म बनाउँछु भनेर उहाँले चाहिँ के गर्नुभयो त? आदमलाई चाहिँ मस्त निद्रामा पार्नुभयो र उहाँबाट एउटा करङ निकालेर चाहिँ उहाँले चाहिँ हब्बालाई बनाउनु भयो। हालेलुया। है, अब हामी हेर्न सक्छौँ पुरानो करारमा 21 पटक, 21 टाइम्स है, 21 पटक यो एजर शब्दको प्रयोग गरिएको छ है, सहयोगी शब्दको प्रयोग गरिएको छ। जस्तै भजन सङ्ग्रह भयो, त्यसपछि उत्पत्ति भयो, दानियलको पुस्तक, इजकियलको पुस्तक, विभिन्न पुस्तकहरूमा एजरको चाहिँ प्रयोग भएको छ। कति पटक त? सबैले भनौँ 21 पटक। सबैले भनौँ 21 पटक, 21 टाइम्स है युज भएको छ। अनि 19 पटक चाहिँ परमेश्वरले आफूले आफूलाई डिस्क्राइब गर्नलाई, वर्णन गर्नलाई प्रयोग गर्नुभएको छ एजरको शब्द। म सहयोगी हुँ, म नै उद्धारकर्ता हुँ, मैले बचाउने हो, मैले नै मार्गनिर्देशन दिने हो, मैले नै राहत दिने हो भनेर 19 पटक उहाँले चाहिँ पुरानो करारमा आफूले आफूलाई चाहिँ एजरको रूपमा बताउनु भएको छ। भने भजन सङ्ग्रहमा दाउदले 11 पटक है, यो चाहिँ परमेश्वर नै सहायक हुनुहुन्छ, परमेश्वर नै उद्धारकर्ता हुनुहुन्छ भनेर उहाँले 11 पटक प्रयोग गर्नुभएको छ भने उत्पत्तिको पुस्तकमा दुई पटक, उत्पत्ति 2:18 र उत्पत्ति 2:20 र 21मा चाहिँ परमेश्वरले एउटा वुमेनको लागि, नारीको लागि, स्त्रीको लागि, महिलाको लागि एजर शब्दको प्रयोग गर्नुभएको छ। हालेलुया! सबैजनाले ताली बजाऊ यो कुरालाई, सबैजनाले ताली बजाऊ है। हामी नारी भएर, हामी स्त्री भएर हामीले आफूले आफूलाई कहिले पनि कमजोर नसम्झिनुहोस् है। कहिले पनि हामीले चाहिँ आफूले आफूलाई चाहिँ कम ठान्न मिल्दैन, किनभने परमेश्वरले आफूलाई जुन डिस्क्राइब गर्नलाई जुन शब्द प्रयोग गर्नुभएको छ, उहाँले उत्पत्तिको पुस्तकमा सुरुमा नै है, उहाँले चाहिँ एउटा स्त्रीको लागि है एजर शब्द, सहयोगी शब्द प्रयोग गर्नुभएको छ है। अनि हामी हेर्न सक्छौँ होइन, कति धेरै विवाहित पुरुषहरूले भनौँ अथवा श्रीमानहरूले होइन, आफ्नो श्रीमतीहरूको चाहिँ त्यति साह्रो सल्लाहहरू लिनुहुन्न, सम्मान गर्नुहुन्न होइन, उहाँहरूलाई चाहिँ तुच्छ ठान्नुहुन्छ है। अनि हामी मण्डलीमा पनि हेर्न सक्छौँ होइन, यो एक्लो स्त्री त हो नि, यसले के गर्न सक्छ र होइन, यो यसको श्रीमान आएको छैन, यो साधारण विश्वासी त हो नि भनेर चाहिँ मण्डलीमा पनि एउटा हेलाको दृष्टिकोणले होइन, एउटा कमजोर दृष्टिकोणले चाहिँ एउटा स्त्रीलाई चाहिँ हेरिरहेको हुन्छ होइन। तर आज म चाहिँ तपाईँहरूलाई उत्साह दिन चाहन्छु बाइबलबाट होइन, हामीले त्यस्तो कुरा चाहिँ न गर्नुहुन्छ, न आफ्नो व्यवहारमा गर्नुहुन्छ, न हामीले आफूले आफूलाई त्यो ठान्नुहुन्छ होइन। किनभने परमेश्वरले नै होइन स्वयंले आफूलाई प्रयोग गर्ने शब्द स्त्रीको लागि, एउटा नारीको लागि होइन प्रयोग गर्नुभएको छ। आमेन। अनि हामी मण्डलीमा हामी हेर्छौँ होइन, विभिन्न किसिमको अब स्त्रीलाई हेरेर अथवा नारीलाई हेरेर अनि उनीहरूलाई कमजोर ठानेर विभिन्न किसिमको पक्षपातहरू अनि भेदभावहरू चाहिँ हामीले चाहिँ मण्डलीहरूमा पनि देख्न सक्छौँ होइन। अनि मलाई याकुबको 3:17 यस्तो मनपर्छ है। मैले आफ्नो जीवनमा चाहिँ याकुब 3:17लाई हरेक पल पलमा चाहिँ म चाहिँ प्रयोग गर्छु कि, अनि म तपाईँहरूलाई उत्साह दिन चाहन्छु। त्यसमा यस्तो लेखेको छ होइन, जुन बुद्धि चाहिँ स्वर्गबाट आउँदछ त्यो चाहिँ शुद्ध हुनुपर्छ, शान्तिप्रिय हुनुपर्छ, कोमल हुनुपर्छ, विचारशील हुनुपर्छ, कृपापूर्ण हुनुपर्छ, असल फलले भरिएको हुनुपर्छ। अनि के भनेको छ भने पक्षपात रहित हुनुपर्छ भनेको छ। हालेलुया। भेदभाव रहित हुनुपर्छ अनि अलवेज रेडी टु लिसन है, सुन्नलाई एकदमै विलिङनेस हुनुपर्छ, अरूको कुरा सुनिदिने हुनुपर्छ है। अनि त्यसपछि विदाउट फेभरेटिजम है, त्यस्तो किसिमको पक्षपात रहित हुनुपर्छ होइन, विदाउट हिपोक्रेसी, कुनै पनि किसिमको हिपोक्रेसीलाई के भन्छ रोमिक? हिपोक्रेसी कस्तो विषयको
पाखण्डी।
पाखण्डी।
शब्द नै नआएर पाखण्डीपन हुनु हुँदैन भनेर भन्नुभएको छ होइन। अनि तर होइन, तपाईँले मण्डलीमा कसैलाई भेदभाव गर्नुहुन्छ होइन, जाति हेरेर अथवा उसको शिक्षा हेरेर होइन पक्षपात गर्नुहुन्छ, अनि एकदमै अगाडि ठिक्क पार्ने, जयमसी गर्ने, अनि पछाडि चाहिँ एउटा पाखण्डीपन तपाईँले देखाउनुहुन्छ, तपाईँले पक्षपात गर्नुहुन्छ भने त्यो बुद्धि चाहिँ स्वर्गबाट आएको बुद्धि हुँदैन। हालेलुया। त्यो बुद्धि स्वर्गबाट आएको हुँदैन, त्यो बुद्धि चाहिँ पृथ्वीको बुद्धि हो। र पृथ्वीको बुद्धिलाई परमेश्वरले के भन्नुभएको छ भने त्यो संसारिक हो, त्यो अनात्मिक हो र त्यो चाहिँ शैतानिक हुन्छ। त्यस कारणले चाहिँ हामीले चाहिँ मण्डलीमा होइन कहिले पनि हामीले चाहिँ भेदभाव, मण्डलीमा मात्र होइन हाम्रो जीवनमा पनि हामीले कसैलाई पनि भेदभाव, फेभरेटिजम होइन, हिपोक्रेसी त्यस्तो गर्न चाहिँ हामीले मिल्दैन। अनि यो वचनबाट मलाई धेरै परमेश्वरले उत्साह दिनुभएको छ। अनि मैले चाहिँ एकदमै आफ्नो जीवनमा हरेक कुरा केलाउँछु कि जहाँ जाँदाखेरि पनि मैले भेदभाव त गरेको छैन होइन। अनि साथीभाइहरूलाई अथवा आफ्नो इष्टमित्रहरूलाई, आफ्नो रिलेटिभ्सहरूलाई अनि लुगाहरू किनिदिँदाखेरि पनि एकदमै भेदभाव नगरिकन होइन, अनि पार्सियालिटी नगरिकन चाहिँ मैले त्यो बाँड्ने चाहिँ गर्ने गरेको छु। हालेलुया। त्यस कारणले चाहिँ परमेश्वरले चाहिँ पवित्र स्थानबाट होइन उहाँले चाहिँ सहायता गर्नुहुन्छ अनि सियोनबाट चाहिँ हामीलाई चाहिँ सहारा आउँदछ भनेको चाहिँ यो हो। आमेन। अनि परमेश्वर स्वयं एजर हुनुहुन्छ, सहयोगी हुनुहुन्छ र उहाँले प्रत्येक स्त्रीलाई चाहिँ एउटा एजरको एउटा नाम चाहिँ परमेश्वरले हामीलाई दिनुभएको छ। हालेलुया। म भजन सङ्ग्रह 48:12-13, मलाई दाउदको एकदमै मनपर्छ भजन। हामी एभ्री डे डिभोसनमा हामी यो स्पेन्ड गर्छौँ टाइम, बिहान हाम्रो डिभोसनको टाइम हुन्छ अनि भजन सङ्ग्रहबाट हामी धेरै कुराहरू बाँड्छौँ। अनि यो चाहिँ एकदमै राम्रो त्यसमा यस्तो लेखिएको छ, सियोनको चारैतिर हिँड र त्यसको परिक्रमा गर, त्यसका धरहराहरू गन, त्यसका पर्खालहरूलाई ध्यान साथ हेर, त्यसका किल्लाहरू है राम्ररी हेर र तिमीले पछि आउने पुस्तालाई बताउन सक। आमेन, हालेलुया। है, अब यो हेर्न सक्छौँ हामी, यरूशलेमको मन्दिर हो। यसको अब किल्लाहरू हेऱ्यौँ भने होइन, यसको जगहरू, यसको अब खम्बाहरू होइन, यसको धरहरा भनौँ, हेऱ्यौँ भने एकदमै यो बलियो छ, हेर्नुहोस् न होइन, एकदमै बलियो छ। अनि यसलाई चाहिँ ध्यानसित हेर भनेर दाउदले भन्नुभएको छ है। अनि हामी यसलाई चाहिँ अङ्ग्रेजीमा हेऱ्यौँ भने विभिन्न भर्जनमा यसबाट एकदमै ठुलो प्रकाश हामी पाउँछौँ। यो चाहिँ यरूशलेमकै मन्दिर हो। अनि यसको चाहिँ किल्लाहरू राम्ररी हेर भनेर भन्नुभएको छ। अनि यसलाई हामी तिनवटा बाइबल भर्जनबाट हेर्दाखेरि चाहिँ "Consider well her ramparts" भनेको छ है। NIV Bible भर्जनबाट, न्यू इन्टरनेसनल भर्जन भन्छ यसलाई, नयाँ अन्तर्राष्ट्रिय संस्करणबाट हेऱ्यौँ भने यो ऱ्याम्पार्टलाई हेर भनेर भनेको छ। अनि त्यसै गरी न्यू किङ्स जेम्स भर्जनबाट, बाइबलबाट हेऱ्यौँ भने "Mark well her bulwarks" भनेको छ है। बुलवार्क भन्ने शब्द प्रयोग भएको छ, यसको किल्लालाई हेर भनेर भन्नुभएको छ। अनि त्यसै गरेर अर्को शब्द हेऱ्यो भने "Examine its embankments" भनेको छ। यो इम्ब्याङ्कमेन्ट्स भनेको चाहिँ तटबन्धन। यो गड्स वर्ड ट्रान्सलेसन भर्जनबाट मैले लिएको हो। भनेको परमेश्वरले चाहिँ यहाँ चाहिँ दाउदले चाहिँ आफूले अनुभव गरेको कुरा उहाँले के बताउँदै हुनुहुन्छ भने, तिमीले चाहिँ यो पर्खाललाई हेर, यो किल्लालाई हेर, यो तटबन्धनलाई हेर, यो सुरक्षालाई हेर, राम्रोसँग हेर, ताकि तिमीले आउने पुस्तालाई, तिम्रो डिसेन्डेन्ट्सहरूलाई होइन, तिम्रो बच्चाहरूलाई तिमीले चाहिँ बताउन सक भनेर भनेको छ। अब म अलिकति अझै गहिरो रूपमा जान्छु, तपाईँहरू सबैजनाले ध्यान दिएर हेर्नु होला। यहाँ यो तिनवटा शब्दलाई म छुट्टा छुट्टै रूपमा तपाईँहरूलाई देखाउँछु। यो ऱ्याम्पार्ट भनेको चाहिँ किल्ला अथवा गढ हो के। यो भनेको चाहिँ अब तपाईँले यहाँ हेर्न सक्नुहुन्छ होइन, यो प्रतिरक्षाको पर्खाल हो। यो बाहिरबाट हेर्दाखेरि यहाँ पर्खाल जस्तो देखिन्छ होइन, तर भित्र हामी हेऱ्यौँ भने यहाँ थोरै मान्छेहरू चाहिँ हिँड्ने बाटो हुन्छ। यहाँ चित्रमा हेर्नुहोस्, यहाँ थोरै वकिङ चाहिँ गर्ने चाहिँ ठाउँ हुन्छ, यहाँ हिँड्ने ठाउँ हुन्छ। अनि यो चाहिँ शत्रुहरूको आक्रमणको विरुद्धमा उठ्ने ठाउँ हो यो। यहाँ उठेर चाहिँ आफ्नो हात हतियारहरू राखेर चाहिँ सुरक्षा दिने होइन, आफ्नो धरहरालाई, आफ्नो मण्डलीलाई, आफ्नो सियोनलाई चाहिँ सुरक्षा दिनलाई चाहिँ यस्तो किसिमको बनाएको हुन्छ। अनि यसले चाहिँ यहाँ उभिएर सुरक्षा दिने सुरक्षाकर्मीहरूले चाहिँ शत्रुहरूलाई चाहिँ भित्र आउन दिँदैन है, यो ऱ्याम्पार्ट भनेको चाहिँ। अनि यो अलिकति यहाँनिर फराकिलो ठाउँ हुन्छ, अनि यहाँबाट हिँडडुल गर्छ, अनि यो प्वालहरूबाट आफ्नो हतियारहरू तेर्साएर चाहिँ उनीहरूले शत्रुको आक्रमणबाट बचाउने काम गर्छ है। एउटा चाहिँ गढ हो। रामबाबु सर, तपाईँ आफ्नो म्युटमा बसिदिनु होला है। यो एउटा चाहिँ गढ हो होइन। अनि हामीले यो हेर्न सक्छौँ, यो महलहरूमा चाहिँ यस्तो ऱ्याम्पार्टहरू चाहिँ बनाउने चलन थियो पहिला पहिला। 10औँ शताब्दीमा यो चाहिँ सुरु भएको हो। पहिला चाहिँ उत्तरी युरोपमा चाहिँ महलहरूमा चाहिँ यो निर्माण गरिन्थ्यो। हामी यहाँ हेर्न सक्छौँ, यो महल हो, यो महलको बाहिर यस्तो बनाएको हुन्छ। अनि 11औँ शताब्दीतिर चाहिँ नेदरल्यान्डमा चाहिँ यस्तो किसिमको ऱ्याम्पार्टहरू बनाएको थियो। अनि 12औँ शताब्दीतिर चाहिँ इङ्ल्यान्डमा, स्कटल्यान्डमा, डेनमार्कमा यस्तो डिफेन्सिभ वालहरू, सुरक्षात्मक पर्खालहरू चाहिँ बनाउने चाहिँ प्रचलन एकदमै बढी भएको हामी देख्न सक्छौँ। यो किन त भन्दाखेरि एउटा फिजिकल हार्मबाट, एउटा शारीरिक आक्रमणबाट चाहिँ बच्नको लागि होइन, यस्तो किसिमको किल्ला, गढ अथवा पर्खालहरू चाहिँ बनाउने चाहिँ, निर्माण गर्ने चाहिँ त्यतिखेर चाहिँ प्रचलन थियो। भनेपछि अब हामी स्पिरिचुअल एट्याकबाट होइन, अब आत्मिकी रूपमा हामीलाई चाहिँ हमला हुनेबाट हामी कसरी बच्ने त भन्दाखेरि हामी हबकुकको पुस्तकलाई चाहिँ सम्झिन सक्छौँ है। हबकुकको पुस्तक चाहिँ मैले मण्डलीमा त्यो वचन बाँडिसकेको छु, अनि मेरो विश्वासीहरूलाई प्रायः याद होला। हबकुक 2:1 मा चाहिँ हबकुकले के भन्नुभएको छ भने, म मेरो पहरामा नै उभिरहनेछु होइन, अनि पर्खालमा म खडा रहनेछु र मलाई परमेश्वरले के भन्नुहुन्छ म सो हेर्दै गर्नेछु भनेर हबकुकले चाहिँ भन्नुभएको थियो। अनि त्यतिखेरको अवस्था हेऱ्यो भने पनि एकदमै व्यवस्था एकदमै शिथिल भएको, अनि मानिसहरू सबै भ्रष्ट भएको अवस्था थियो। अनि त्यस्तो अवस्थामा चाहिँ एउटा धाँधोमा उभिएर होइन प्रार्थना गर्नुभएको हबकुकले चाहिँ हामी देख्न सक्छौँ होइन। अनि स्पिरिचुअल कुराहरूलाई चाहिँ, स्पिरिचुअल एट्याकहरूलाई चाहिँ हामीले चाहिँ स्पिरिचुअल वेमा प्रार्थना गरेर धाँधोमा उभिएर त्यो कुराहरूलाई चाहिँ हामी खारेज गर्नुपर्छ है। यो चाहिँ यो ऱ्याम्पार्ट भनेको चाहिँ अब हामीलाई भजनकारले चाहिँ यस्तो ऱ्याम्पार्ट, यस्तो किल्लाहरू, गढहरू परमेश्वरले बनाउनु भएको छ ताकि कुनै पनि फिजिकल एट्याकबाट चाहिँ हामीलाई हानि नहोस्। त्यसकारण यो यरूशलेमको चारैतिर तिमीहरू घुम, हेर राम्ररी, ताकि तिमीले आउने पुस्तालाई चाहिँ बताउन सक भनेर चाहिँ भन्नुभएको हामी देख्न सक्छौँ है। अब यो ऱ्याम्पार्ट भयो। अब हामी बुलवार्क हेर्छौँ। बुलवार्क भनेको चाहिँ यो यरूशलेमको गेट हो। हेर्नुहोस् है, यो एकदमै दह्रो पर्खाल हुन्छ है। यो पर्खालहरू एकदमै दह्रो हुन्छ, एउटा स्ट्रङ होल्ड हुन्छ नि, एउटा एकदमै बलियो गढ, एउटा टावर, धरहरा भनौँ होइन, एउटा फर्ट्रेस अथवा किल्ला भनौँ, यस्तो किसिमको चाहिँ हुन्छ। अनि यो पनि एकदमै डिफेन्सिभ वाल हो, यो पनि सुरक्षात्मक पर्खाल नै हो होइन। अनि यसको उद्देश्य भनेको नि रक्षा गर्नु हो होइन। अनि यो चाहिँ शत्रुहरूलाई रोक्नलाई चाहिँ यसले चाहिँ सहायता गर्छ। यस्तो किसिमको पर्खालहरू चाहिँ यरूशलेमको मन्दिरमा चाहिँ निर्माण भएको थियो। हालेलुया। अनि यो बुलवार्कको चाहिँ प्रयोग चाहिँ हामीले सिपहरू, ठुलो ठुलो जहाजहरूमा पनि हामी देख्न सक्छौँ। यो तपाईँले ठुलो जहाज देखिरहनु भएको छ, यहाँ अलिकति यस्तो किसिमको स्पेस बनाएको हुन्छ। यो भित्र हेर्दाखेरि यस्तो किसिमको स्पेस हुन्छ। यहाँ वाक गर्नलाई, यहाँ हिँडडुल गर्नलाई चाहिँ सहायता हुन्छ। यहाँ माथिबाट कोही खसिहाल्यो भने पनि हतपत समुद्रमा खस्दैन, तर यहाँनिर पर्न जान्छ। अनि त्यसको रेस्क्यु गर्नलाई चाहिँ यहाँ रेस्क्यु गेटहरू हुन्छ, अनि यसरी ल्याडर पनि हुन्छ, यो सिँढी पनि हुन्छ, अनि यो रेस्क्यु गर्न सकिन्छ है। अनि यस्तो किसिमको यो पनि सुरक्षात्मक ढङ्गले चाहिँ सिपहरूमा, ठुला ठुला जहाजहरूमा पनि यस्तो किसिमको निर्माण भएको हामी देख्न सक्छौँ। हालेलुया। जहाँबाट चाहिँ बचाइन्छ है, यसको उद्देश्य चाहिँ बचाउनु हो। अनि अर्को एउटा शब्द चाहिँ इम्ब्याङ्कमेन्ट भन्ने प्रयोग भएको छ। अनि यो इम्ब्याङ्कमेन्ट भनेको चाहिँ तटबन्धन हो। अनि यो तटबन्धनहरू चाहिँ हामी विशेष गरेर चाहिँ यो, सरी, यो पर्खालहरू हामी चाहिँ रोडहरू निर्माण गर्दा हेर्न सक्छौँ। यहाँ तल नदी खोला नालाहरू केही बग्न छ भने यहाँ तलबाट बग्ने, अनि यो अपलिफ्ट गरेको हुन्छ, माथिसम्म उठाएको हुन्छ पर्खाललाई होइन। अनि त्यसले गर्दाखेरि चाहिँ यो रोडहरूलाई चाहिँ एकदमै यसले चाहिँ आधार दिन्छ होइन। अनि त्यसपछि चाहिँ यो लङ लास्टिङ हुन्छ, एकदम दीर्घकालीनसम्म पनि यो इम्ब्याङ्कमेन्टहरूले चाहिँ एकदमै सहायता गर्छ है। अनि हामी यो सिन्धुलीको रोड चाहिँ मैले यहाँ उदाहरणको लागि ल्याएको छु। यहाँ रोडहरूमा यस्तो किसिमको इम्ब्याङ्कमेन्टहरू हामी बनाएको, निर्माण गरेको हेर्न सक्छौँ। यसले रोडहरूलाई चाहिँ एकदमै दीर्घकालीन रूपमा चाहिँ यो रहनलाई, स्थिर रहनलाई चाहिँ सहायता गर्छ। हालेलुया। अनि यरूशलेमको मन्दिरमा पनि हामी हेर्न सक्छौँ यो तटबन्धनहरू, पर्खालहरू एकदमै ठुलो ठुलो निर्माण भएको चाहिँ हामी देख्न सक्छौँ होइन। यसले चाहिँ एकदमै यो रोडको लेभललाई चाहिँ एलिभेट गर्छ के, माथिसम्म उठाउँछ होइन। अनि यसले चाहिँ दीर्घकालीन चाहिँ सहायता गर्छ। अनि यसलाई हामी जुम गरेर हेर्दाखेरि चाहिँ यस्तो किसिमको, हेर्नुहोस् त, मानिसहरू कति सानो सानो छ होइन। यहाँ यरूशलेमको पर्खालहरू कस्तो अग्लो अग्लो, ढुङ्गाहरू हेर्नुहोस् कति मोटो मोटो होइन। यस्तो किसिमको इम्ब्याङ्कमेन्टहरू चाहिँ बनाएको हामी घटनाहरू बाइबलमा हेर्न सक्छौँ। अनि यरूशलेमको मन्दिर भनेको केवल परमेश्वरको आराधना गर्ने मात्र नभएर होइन, यो चाहिँ एउटा सैन्य गढ पनि थियो, सैन्य गढ पनि थियो होइन। अनि सम्पूर्ण क्षेत्रलाई नै रक्षाको लागि चाहिँ यस्तो बलियो बलियो पर्खालहरू चाहिँ बनाइएको थियो है। अनि यस्तो पर्खालहरू, तटबन्धनहरू चाहिँ अब विभिन्न किसिमको फ्लडहरूबाट होइन, बाढी पहिरोबाट बच्नको लागि, अनि बिल्डिङहरू कन्स्ट्रक्सन गर्नको लागि, बिल्डिङहरू बनाउनको लागि, अनि त्यसपछि रोडहरू कन्स्ट्रक्सनको लागि होइन, बाटोहरू बनाउनको लागि चाहिँ यस्तो किसिमको तटबन्धनहरू चाहिँ बनाएर चाहिँ यसलाई दीर्घकालीन होइन रूपमा चाहिँ सहायता चाहिँ गर्छ। अनि यरूशलेममा चाहिँ दाउदले भन्नुभएको छ, सियोनको चारैतिर परिक्रमा गर होइन, धरहराहरू गन होइन, किल्लाहरू राम्ररी हेर भनेको चाहिँ ऱ्याम्पार्टहरू हेर, बुलवार्कहरू हेर, इम्ब्याङ्कमेन्टहरू हेर होइन, गढहरू, किल्लाहरू, तटबन्धनहरू हेर, ताकि तिमीले आफ्नो घरानालाई होइन, आफ्नो पुस्ताहरूलाई चाहिँ यो कुरा चाहिँ भन्न सक भनेर भन्नुभएको छ। आमेन। हुन्छ, किनभने यहोशूले भन्नुभएको जस्तै म र मेरो घरानाले परमप्रभुको सेवा गर्नेछ। अब परमप्रभुको सेवा गर्नलाई त धर्मशास्त्रको ज्ञान त हुनु पर्यो नि त होइन सबैजनालाई। अनि त्यस कारणले यो सबै पार्ट पार्ट चाहिँ तिमीहरूले हेर, ताकि तिमीले आउने पुस्तालाई चाहिँ बताउन सक भनेर भन्नुभएको छ। अनि जो चाहिँ यो परमेश्वरको मन्दिरको, सियोनको होइन, वेदीको, एउटा आराधना गर्ने ठाउँको चाहिँ विरुद्धमा लड्छ, त्यसको चाहिँ पतन निश्चित छ भनेर परमेश्वरले भन्न खोज्नु भएको हो है। अनि सियोन पर्वतको विरुद्धमा चाहिँ जति पनि राष्ट्रहरू भिडै लाएर के अरे लडे तापनि तिनीहरू चाहिँ नष्ट हुनेछ। रिबाबा शाखानामा सोखोरियाबा सेकेनियामा। हालेलुया। हामी यो देख्न सक्छौँ है। अनि त्यस कारणले मलाई मत्ती 16:18 एकदमै मनपर्छ। त्यसमा यस्तो लेखेको छ, अनि म तिमीलाई भन्दछु कि तिमी पत्रुस हौ, अनि म यस चट्टानमाथि मेरो मण्डली स्थापित गर्नेछु, अनि नरकका ढोकाहरू यसमाथि विजय हुने छैनन्। आमेन। यो तपाईँहरू कतिजनालाई मनपर्छ? यो वचन हामीले सधैँ हाम्रो मण्डलीको लागि घोषणा गर्नुपर्छ। अनि हामी पनि मण्डली हौँ है। हामी घरमा हामी केटाकेटीहरूको लागि गोठाला हौँ है। हाम्रो घर मण्डली हो, हामी स्वयं मण्डली हौँ, हामी इजरायल हौँ, परमेश्वरका जन हौँ, होइन? अनि परमेश्वरले आफ्नो मण्डलीलाई चट्टानमाथि, आफ्नो सभाघरलाई चट्टानमाथि निर्माण गर्नुभएको छ भनेको मृत्यु र दुष्टता जुन छ, इभिल पावरहरूले चाहिँ मण्डलीलाई स्थायी रूपमा कहिले पनि जित्न सक्दैन, होइन? केही क्षण चाहिँ उनीहरूले जितेको जस्तो हुन्छ, तर त्यो जित्न सक्दैन। किनभने मृत्युको शक्ति भएको शैतानलाई परमेश्वरले के गर्नुभएको छ त? मृत्युबाट विजयी तुल्याउनु भएको छ। हालेलुया। अनि हामी हेर्न सक्छौँ ख्रीष्टको जुन पुनरुत्थान भएको छ नि तेस्रो दिनमा है, रेजुरेक्सन भन्छ, त्यो पुनरुत्थानलाई मृत्युले चाहिँ रोक्न सकेको थिएन है। उहाँको पुनरुत्थान भएरै छाड्यो नि त, होइन? अनि मृत्यु चाहिँ हारेको शत्रु है। त्यस कारणले चाहिँ सियोनको जग ख्रीष्ट स्वयं हुनुहुन्छ, अनि त्यो चट्टानमाथि उहाँले आफ्नो मण्डलीलाई स्थापित गर्नुभएको छ। आमेन। अनि एफिसी 5:27 पनि मलाई एकदमै मनपर्छ। हुन्छ, एफिसी 5:27 मा यस्तो लेखेको छ, उहाँले दाग वा चाउरी नभएको अथवा यस्तो कुनै कुरा नभएको तेजस्वी मण्डली आफै कहाँ प्रस्तुत गर्न सकुन् र त्यो चाहिँ पवित्र र निष्खोट होस्। आमेन है। उहाँले चाहिँ दाग नपरेको, चाउरी नपरेको, होइन, तेजस्वी मण्डली बनाउनुहुन्छ भनेर हामीले चाहिँ वचनहरू घोषणा गर्ने गरेका छौँ हाम्रो मण्डलीमा, होइन? अब जसरी क्रिस्चियनहरू चाहिँ, होइन, अब ख्रीष्टको अधीनमा चाहिँ रहन पर्छ, होइन, त्यसै गरेर पत्नीहरू पनि आफ्नो पतिको चाहिँ अधीनमा चाहिँ रहन पर्छ है। हामीले भर्खरै मैले स्त्रीलाई एकदमै परमेश्वरले आफूले आफूलाई डिस्क्राइब गर्न खोज्नु भएको शब्द चाहिँ स्त्रीलाई प्रयोग गर्नुभएको छ भनेर हामी फुरुङ्ग परेर फेरि पतिको अधीनमा नरहने होइन, तर हामी चाहिँ एकदमै सबमिसिभ भएर पतिको अधीनमा चाहिँ रहन एकदमै जरुरी छ। किनभने हामी धेरैजना स्त्रीहरूको बानी हुन्छ, हामी पतिबाट धेरै एक्सपेक्टेसनहरू राख्छौँ, धेरै आशाहरू राख्छौँ है, यो गरेन, यो गरेन, यो गर्नु भएन भनेर हामी त्यस्तो भन्छौँ। तर हामीले गनगनाउनु पर्ने कुनै जरुरत छैन, किनभने परमेश्वरले आदमको करङ्कबाट, रिब्सबाट, होइन, हब्बालाई बनाउनु भएको छ भनेको हाम्रो पतिहरूले हामीलाई अलरेडी त्यो रिब्स दिइसक्नु भएको छ कि उहाँहरूले आफ्नो करङ्ग हामीलाई दिइसक्नु भएको छ। त्यसकारण हामीले धेरै आशा चाहिँ गर्नु हुँदैन। हामीले चाहिँ के गर्नुपर्छ त, अब सबमिसिभ भएर है, एकदमै अधीनमा, पतिको अधीनमा चाहिँ पत्नीहरू चाहिँ रहनु पर्दछ है। अनि अब कति पतिहरूको अब व्यवहारहरू अब ठिक हुँदैन, होइन, तर हामीले पतिको जीवनमा चाहिँ ख्रीष्टलाई हामीले देख्यौँ भने चाहिँ, होइन, अनि पतिको अधीनमा रहन चाहिँ हामीलाई चाहिँ गाह्रो चाहिँ हुँदैन। हालेलुया। गाह्रो हुँदैन। अनि ख्रीष्ट चाहिँ दुलहा हुनुहुन्छ, हामी उहाँको दुलहीहरू हौँ, मण्डली भनेको दुलही हो, होइन। अनि उहाँले चाहिँ आफ्नो मण्डलीका जनहरूलाई चाहिँ वचनद्वारा शुद्ध गर्नुभएको छ, होइन, धोएर पखालेर आज हामीलाई शुद्ध तुल्याउनु भएको छ। आज हामीलाई धार्मिकताको वस्त्र परमेश्वरले पहिराइदिनु भएको छ। अनि ख्रीष्टको इच्छा भनेको चाहिँ आफ्नो सियोनलाई, आफ्नो मण्डलीलाई, होइन, एउटा दागरहित र कलङ्करहित, चाउरी नपरेको, होइन, तेजस्वी बनाउने चाहिँ उहाँको इच्छा, उहाँको सपना, उहाँको will भनौँ, होइन, उहाँको दर्शन हो, होइन। अनि यो रेडियन्ट भन्ने जुन शब्द छ, तेजस्वी, त्यसलाई हामी ग्लोरियस पनि भन्न सक्छौँ। विभिन्न बाइबल भर्सनमा म मेरो मण्डलीलाई, म मेरो सियोनलाई चाहिँ ग्लोरियस, एउटा महिमित तुल्याउने छु भनेर भन्नुभएको छ। एउटा स्प्लेन्डिड, एकदमै वैभवशाली, भव्य परमेश्वरले चाहिँ बनाउनु हुनेछ है। एकदमै म्याग्निफिसियन्ट, एकदमै शानदार परमेश्वरले चाहिँ आफ्नो मण्डलीलाई चाहिँ बनाउनुहुन्छ। आफ्नो सियोनलाई त्यति प्रेम गरेर उहाँले स्थापना गर्नुभएको कारणले गर्दाखेरि त्यस्तो किसिमको चाहिँ उहाँले बनाउनुहुन्छ। अनि यो मण्डली, यो सियोन, यो एक्लेसिया, होइन, परमेश्वरको जनहरूको सभा भनेको चाहिँ एउटा एकदमै ब्लेमलेस हुनुपर्छ, एकदमै दोषरहित हुनुपर्छ, होली हुनुपर्छ, set apart for the God है, आफ्नो परमेश्वरको लागि एकदमै अलग गरिएको है, एउटा दागरहित ब्युटी एन्ड प्योर हुनुपर्छ, विदाउट डिफेक्ट है। भनेको एकदमै सुन्दर शुद्ध हुनुपर्छ अनि त्यसमा कुनै डिफेक्ट हुनु हुँदैन है। परमेश्वरले चाहिँ त्यस्तो किसिमको चाहिँ सियोन चाहिँ चाहनुहुन्छ। हालेलुया। अनि अब हामीले हाम्रो जीवनमा भनेको होइन, अब प्रेरित हुन्छ, अगमवक्ता हुन्छ, शिक्षक हुन्छ होइन, धेरै मार्गनिर्देशन दिनेहरू हाम्रो जीवनमा हुन्छ। तर हामीले हाम्रो गुहार अनि मद्दत कहाँबाट आउँछ? हाम्रो सहायता होइन, हामीलाई सहजतामा ल्याउने, हामीलाई मार्गनिर्देशन दिने मुख्य गरिकन चाहिँ एजर चाहिँ परमेश्वर नै हुनुहुन्छ है, परमेश्वर नै हुनुहुन्छ। त्यस कारणले हामीले आफ्नो आँखाहरू चाहिँ उहाँतिर उचाल्ने। हालेलुया। हाम्रो आँखाहरू चाहिँ हामीले उहाँतिर उचाल्ने हो र हामीलाई सहायता आउने चाहिँ उहाँबाट नै हो। अनि परमेश्वरले चाहिँ यसरी आफ्नो सियोनलाई होइन, आफ्नो मण्डलीलाई चाहिँ रक्षा गर्नुहुन्छ र परमेश्वरको वासस्थानलाई चाहिँ उहाँले चट्टानमाथि निर्माण गर्नुहुन्छ। हालेलुया। हुन्छ, आजको वचन एकदमै धैर्यतापूर्वक सुनिदिनु भएको निम्ति म मण्डली परिवारलाई धन्यवाद दिन चाहन्छु। Thank you so much. आजको वचन म यतिकै राख्न चाहन्छु अनि हामी सबैजनाले घुँडा टेकेर परमेश्वरले दिनुभएको यो दर्शनको लागि हामी धन्यवाद दिँदछौँ। हुन्छ, हामी प्रार्थना गर्नेछौँ। प्यारो प्रभु येशू, हामी तपाईँलाई फेरि पनि हृदयको अन्तस्करणदेखि धन्यवाद भन्न चाहन्छु। यो यरूशलेम जुन सिटी छ, ओल्ड सिटी, एकदमै पुरानो, इजरायल पनि भनिन्छ यसलाई, एरियल पनि भनिन्छ, यसको सिम्बोलिक नेम, एउटा साङ्केतिक नाम। प्रभु, हामी ग्रिक भाषामा एक्लेसिया पनि हेर्छौँ अनि अङ्ग्रेजीमा जियोन भन्छ। प्रभु, जे जस्तो भने पनि प्रभु, यो तपाईँको मण्डली हो है। अनि मण्डलीलाई प्रभु तपाईँले आज चट्टानमाथि निर्माण गर्नुभएको छ। नरकका ढोकाहरू कहिले पनि विजय हुन सक्दैन। प्रभु, आज इजरायलको विरुद्धमा अथवा भनौँ मण्डली सियोनको विरुद्धमा, एक्लेसियाको विरुद्धमा, परमेश्वरको वासस्थानको विरुद्धमा मानिसहरू उठ्छन् भने त्यो एउटा भ्रम र सपना मात्रै हुनेछ। त्यसलाई सुरक्षित राख्ने एउटा ऱ्याम्पार्ट, एउटा बुलवार्क भनौँ अथवा एउटा इम्ब्याङ्कमेन्ट, तटबन्धन, सुरक्षाको पर्खाल तपाईँले दिनुभएको छ र तपाईँबाट नै त्यो सहायता आउँदछ, एजर आउँदछ। प्रभु, तपाईँ नै त्यो सहायक हुनुहुँदछ। त्यसकारण हाम्रो आँखाहरू हामी निरन्तर तपाईँतिर उचाल्दछौँ, किनभने हामीलाई मार्गनिर्देशन दिने, हामीलाई सहायता गर्ने, हामीलाई सहजतामा ल्याउने, हाम्रो सेवाकाईलाई एक्सप्यान्ड गर्ने, ठुलो बनाउने प्रभु, हे पवित्र परमेश्वर, तपाईँ असल सहायक हुनुहुन्छ। यसकारण हामी आफ्नो आँखाहरू केवल तपाईँतिर उचाल्दछौँ। प्रभु, तपाईँले आफ्नो मण्डलीलाई दाग नपरेको, चाउरी नपरेको, तेजस्वी, एकदमै शानदार, वैभवशाली तपाईँले मण्डलीलाई निर्माण गर्नुहोस् भनी म प्रार्थना चढाउँछु। म पास्टर डेभिड जेम्स, पास्टर हाम्रो विकास नेपाली, पास्टर हाम्रो रोबर्ट प्रभु, त्यसै गरेर पास्टर शुभम अनि एल्डर विमल सर, हाम्रो पास्टर तिमोथी जेम्स, हाम्रो तिमोथी अर्याल प्रभु, हाम्रो जतिजना पास्टर सेवाकाईमा हुनुहुन्छ, मण्डलीमा एउटा उहाँहरूले आफ्नो जीवन समर्पण गर्नुभएको छ प्रभु, तपाईँले उहाँहरूलाई एजर गर्नुभएको होस्, सहायता गर्नुभएको होस्, तपाईँ नै उहाँहरूको सहारा हुनुभएको होस् अनि हरेक विश्वासीको सहायक तपाईँ हुनुभएको होस्। हामीलाई सहजतामा, हामीलाई आराममा, हामीलाई बचाउने हाम्रो उद्धारकर्ता तपाईँ नै हुनुभएको होस् भनी म प्रार्थना चढाउँछु। धन्यवाद। यो सियोनको वचनबाट हामीले धेरै आशिष पाएका छौँ। प्रभु, तपाईँले हामीलाई यो आशिष र अनुग्रह दिनुभएको निम्ति हामी कृतज्ञता व्यक्त गर्दै यो समय म यहीँ राख्दछु, येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, म बाँकीको समय मेरो आत्मिकी बहिनी शोभालाई हस्तान्तरण गर्न चाहन्छु। सबैलाई येशू ख्रीष्टको नाउँमा जय मसीह। Praise the Lord.
हुन्छ, हामी जीवित परमेश्वर र जीवित परमेश्वरको छोरीलाई हामी ताली बजाएर धन्यवाद दिनेछौँ यो शक्तिशाली वचनको लागि। हालेलुया। हामी नयाँ नयाँ कुराहरू सिक्दैछौँ। आमेन। अनि यो सेवा चाहिँ एकदमै गहिरो भित्रका कुराहरू, धेरै कुराहरू हामी व्यवहारिक पक्षदेखि लिएर हरेक कुराको अरू पक्षबाट चाहिँ हामी सिक्ने मौका पाउने ठाउँ हो। आमेन। अनि तर
सबैलाई जय मसीह। तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। परमेश्वरको यस उपस्थितिमा, परमेश्वरको चरणमा, वचनको समयमा, प्रार्थनाको समयमा हरेक दिन यहाँहरू लगातार यसरी आउनुहुन्छ अनि म धेरै खुसी छु।
मेरो बहिनी सजिताले धेरै राम्रोसँग परमेश्वरको वचनलाई हाम्रो बिचमा राख्नुहुन्छ। हाम्रो दिदीबहिनीहरूको बिचमा, हाम्रो नेपाली मण्डलीहरूको लागि भयङ्कर ठुलो एउटा यो गर्वको कुरा हो। अनि यसरी परमेश्वरको दासीले सुरुमा कहिले पनि सजिताले म दाजु यस्तो गर्छु उस्तो गर्छु यो त्यो भनेर कहिले पनि त्यो नगरेको सुरुदेखि नै। अनि मैले बहिनीको जीवनमा त्यो वरदानलाई, त्यो बोलावटलाई मैले देखेँ, त्यो मोतीलाई मैले देखेँ। त्यसपछि मैले रिक्वेस्ट गरेँ, बहिनी यस्तो गर ल, यस्तो गर्नुपर्छ है भनेर यो सेवकाईमा मैले बहिनीलाई, बहिनीमा भएको यो कुराहरूलाई मैले देखेँ। जतिहरूले मलाई सुन्दै हुनुहुन्छ आजको दिन, तपाईँहरू जति सेवकाईमा हुनुहुन्छ, प्रभुको दास दासीहरू हुनुहुन्छ, तपाईँको मण्डलीमा भएका मोतीहरूलाई चिन्न नबिर्सिनु होला। तपाईँहरूको मण्डलीमा यस्ता मोतीहरू छन्, उनीहरूलाई मौका दिनुहोला। धेरै मोती र हिराहरू छन्, परमेश्वरले अचम्म अचम्म प्रकारले चलाउन सक्ने व्यक्तिहरू छन्, उनीहरूलाई मौका दिनुहोस्, उनीहरूलाई अगाडि बढाउनुहोस्, उनीहरूलाई मौका दिनुहोस्। ओजेलमा बसेका फुलहरू धेरै छन्, फुल्न दिनुहोस् है। बाहिरको व्यक्तिहरूले पनि म त एउटा ओजेलमा फुलेको एउटा फुल हो भनेर भन्छ। त्यो ओजेलमा फुलिरहेको फुल कसैले पनि देख्दैन, तर ऊ फुल्न चाहिँ छोड्दैन। याद गर्नुहोला, ऊ ओजेलमा भए तापनि ऊ फुलिरहेकै हुन्छ। आज धेरै पटक मण्डलीमा यस्ता फुलहरू फुलिरहेका छन्, तर तिनीहरू ओजेलमा छन्। त्यो फुलको सुन्दरता, त्यो फुलको बासना, जब तपाईँले त्यो ओजेलमा भएको कुरालाई वास्ता गर्नुहुन्न, त्यो फुलको बासना तपाईँमा आउन सक्दैन। त्यो फुलको सुन्दरता तपाईँले त्यसलाई प्रयोग गर्न सक्नुहुन्न। आज मण्डलीमा जसले मलाई चाहिँ अनलाइनबाट देख्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, म बाठो भएर भन्न खोजेको होइन, तर यो सत्यता हो। आज मण्डलीमा आज मौका नपाएर आफन्तवाद, जातिवाद, के के कुराको वादले आज मण्डली घात भएको छ। आज कस्तो प्रकारको गहिरो एउटा टिचिङ थियो। आज ती किल्लाहरू, ती पर्खालहरू परमेश्वरले हाम्रो निम्ति कति त्यो मैले जब सुन्दै गर्दाखेरि म काममा छु र पनि मैले हेरिरहेको हुन्छु, सुनिरहेको हुन्छु, हरेक दिन भिडियो मात्रै ओपन गर्न सक्दिनँ, त्यो मैले बिरामीहरूको बिचमा काम गर्नु परेको कारणले गर्दा। अनि मैले प्रार्थना गर्दै थिएँ परमेश्वरको छोरीको निम्ति, बहिनीको निम्ति। म अन्य भाषामा प्रार्थना गर्दै थिएँ, प्रार्थना गर्दै थिएँ, प्रार्थना गर्दै थिएँ, प्रार्थना गर्दै थिएँ। अनि त्यो गर्दै गर्दाखेरि मेरो आँखाबाट आँसु झरेको थियो। प्रियहरू, आज परमेश्वर त्यो गढ हुनुहुन्छ, त्यो किल्ला हुनुहुन्छ। तपाईँलाई याद छ कतिखेर परमेश्वरले सहयोग गर्न सक्नुहुन्न? कतिखेर परमेश्वरले हामीलाई निको पार्न सक्नुहुन्न? भाइ विशालले एउटा कुरा भन्दै हुनुहुन्थ्यो, कतिखेर परमेश्वरले हामीलाई चङ्गाइदिन सक्नुहुन्न? कतिखेर परमेश्वरले हामीलाई छुन सक्नुहुन्न, अभिषेक गर्न सक्नुहुन्न? तपाईँलाई भनौँ एउटा कुरा, कतिखेर परमेश्वरको सुरक्षा, कतिखेर परमेश्वरको चङ्गाई र अभिषेक हामीमा आउँदैन? हामी त्यो गढ अथवा त्यो सुरक्षा अथवा त्यो किल्ला भित्र नभएको भए।